अहिले राजनीतिक पार्टीहरू महाधिवेशनको तयारीमा छन्। देशको प्रमुख राजनीतिक शक्तिहरू राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nepali communist party लगायत सानातिना पार्टीहरू समेत महाधिवेशनको तयारीमा छन्। कतिपय दलहरूमा आन्तरिक किचलो उत्कर्षमा छ। यद्यपि जेनजी आन्दोलनपछि हरेक पार्टीमा रूपान्तरण र पुस्तान्तरणको आवाज गम्भीर रूपमा उठेकोले अब यी दलहरूमा कस्ता नेतृत्व आउँछन् भनेर चासोका साथ हेरिएको छ।
पार्टी स्थापनाको 4 वर्ष नपुग्दै विशाल जनसमर्थन पाएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्ने निर्णय गरेको छ। महाधिवेशनको मिति तोकिएसँगै रास्वपाको केन्द्रीय समिति भङ्ग भएर सभापति रवि लामिछानेको नेतृत्वमा आयोजक समितिमा रूपान्तरण भएको छ। पहिलो महाधिवेशनमा 3000 प्रतिनिधिले पार्टीको आगामी नेतृत्व चयन गर्नेछ। रास्वपाको मौजुदा विधान अनुसार नेतृत्व चयनको लागि दुई चरणमा निर्वाचन हुन्छ। पहिलो चरणमा सभापति र 99 जना केन्द्रीय सदस्यका लागि निर्वाचन गरिन्छ। त्यसपछि पदाधिकारी चयनको चुनाव हुन्छ। पहिलो पटक महाधिवेशन गर्न लागेको रास्वपामा नेतृत्वका लागि भने होडबाजी नहुने देखिन्छ। रवि लामिछानेको विकल्प खोज्ने मनसाय नेताहरूमा देखिँदैन।
सभापतिज्यूमा त रवि लामिछानेको हो। यदि पार्टी बलियो छ, एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ, हैन? यसमा नेताहरू को को हुने भनेर चाहिँ हानथाप गर्ने भन्दा पनि पार्टी एक ढिक्का छ भने त्यसले देशलाई निकास दिन सक्छ। देशलाई निकास दिनको लागि हामीले पार्टी खोलेर आएको कारणले गर्दाखेरि निकास दिन सक्ने गरी पार्टी निर्माण गरेर।
सभापतिमा तत्कालका लागि लामिछानेको विकल्प नदेखिए पनि पदाधिकारीमा भने प्रतिस्पर्धा हुने देखिन्छ। त्यस्तै निर्वाचन अघि समायोजन भएका बालेन्द्र शाह समूह, विवेकशील साझा पार्टी र उज्यालो नेपाल पार्टीबाट आएकाहरूको व्यवस्थापन कसरी हुन्छ भनेर पनि चासोको साथ हेरिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आन्तरिक किचोलोकै बीच महाधिवेशनको तयारीमा जुटेको छ। काङ्ग्रेसले 15औं महाधिवेशन भदौ 24 देखि 26 गतेसम्म गर्ने घोषणा गरेको छ। महाधिवेशनलाई लिएर सुरु भएको काङ्ग्रेसको विवाद विशेष महाधिवेशनपछि पनि कायमै छ। विशेषतः पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षले पार्टीभित्रै समानान्तर गतिविधि गर्दै आएका छन्। क्रियाशील सदस्यता वितरणमा समेत उनीहरूको असन्तुष्टि छ।
8. पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेको सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ।
तोकिएकै समयमा महाधिवेशन भए पनि संस्थापन पक्ष र खड्का कोइराला पक्ष बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। यिनीहरू बीचको प्रतिस्पर्धालाई काङ्ग्रेस जनले नै नयाँ विरुद्ध पुरानोको संज्ञा दिएका छन्। त्यस्तै विभिन्न कम्युनिस्ट घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि आगामी मङ्सिरको 11 गतेदेखि 15 गतेसम्म एकता पछिको महाधिवेशन घोषणा गरेको छ। गत निर्वाचनमा आएको परिणाम पश्चात कार्यकर्तामा व्यापक निराशा छ। पार्टीको युवा पुस्ताले पुस्तान्तरण र रूपान्तरणको बहस चर्काएका छन्। यस्तो अवस्थामा पटक पटक सहजै नेतृत्व हत्याएका संयोजक पुष्पकमल दाहाललाई पनि यसपालि सहज छैन। त्यसमाथि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतको नेताहरूको व्यवस्थापन कसरी हुन्छ भनेर पनि चासोको साथ हेरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि आगामी महाधिवेशनको कार्यतालिका बनाउन समिति गठन गर्ने निर्णय गरेको छ।
अब आगामी महाधिवेशनको लागि कार्यतालिका तय गरेर आउने केन्द्रीय कार्य समितिको बैठक अगाडि नै बस्ने कार्य सम्पादन समितिको बैठकमा पेश गर्न उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाल रहेको एउटा समिति पनि निर्माण गरेको छ र जिम्मेवारी दिएका छौँ। अब राप्रपा महाधिवेशनतर्फ उन्मुख भएको छ र यो क्रममा हामीले पहिले नै सुरु भएको स्थानीय तहको अधिवेशन, जिल्ला अधिवेशनको कार्यक्रमलाई चुनाव परेको कारणले स्थगन गरेका थियौँ। त्यसलाई पनि आजबाट अब निरन्तरता दिने भन्ने निर्णय पनि गरिएको छ।
निर्वाचन अगाडि मात्रै महाधिवेशन सकाएको नेकपा एमाले भित्र पनि निर्वाचनमा आएको परिणामको कारण नेतृत्व परिवर्तनको आवाज उठ्न थालेको छ। अध्यक्ष केपी शर्मा ओली निकटकै नेताहरू पनि नेतृत्व परिवर्तन गर्ने मनासायमा छन्, तर ठोस निर्णय भने भएको छैन। सामान्यतया महाधिवेशन वा अधिवेशन भनेको नीतिको समीक्षा र नयाँ नेतृत्व छनौट गर्ने प्रक्रिया हो। त्यसैले सम्बन्धित पार्टीका नेता, कार्यकर्ता र समर्थकहरूबीच त्यसबारेमा चर्चा परिचर्चा हुनु स्वाभाविक हो। तर देश चलाउने पनि यिनै दलको नेतृत्व भएकोले आम नागरिकले पनि चासो दिएका छन्।